श्रीनिवास गुरुवर्य पदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू र समस्त आबाल वृद्ध वनिता नर नारीहरू, सज्जन महानुभावहरू, जीवनको, मानव जीवनको सर्वस्व हाम्रा आलवार पूर्वाचार्यहरूले बडा सरल प्रक्रियाले आफूले अनुष्ठान गरेर उपदेश गरिबक्स्यो, जसको ज्ञान अनुष्ठान पर्यवसायी छ। यस्ता आचार्यहरू आलवारहरूको अभिमत जो यो श्री भागवत धर्म हो, वो धर्म सर्वधर्माणां भवतः परमो मतः भनिएको जो यो भागवत धर्म हो। यस भागवत धर्मका उपदेष्टा वेद भगवान नित्यसूरीहरू, पूर्वाचार्यहरू, पराशर, वाल्मीकि, व्यास, पराशर आदि गरिएका ऋषि महर्षिहरू, नाथ यामुन यतिवरादि वरवर मुनीन्द्रादि हाम्रा पुण्यकीर्ति कालजयी यी सन्तहरूद्वारा अनुमोदित र अनुष्ठित यो जो पवित्र नित्य निर्दोष भागवत धर्म हो, त्यस भागवत धर्मलाई हिन्दीमा भन्छन् चार चाँद लगाउने भने चार चाँद लगाउने झैँ गरी धनबी नब्बे नगरमा पेरिय आलवार, श्रेष्ठ आलवार, ज्येष्ठ आलवार श्री विष्णुचित्त सूरीको तुलसी वनमा अवतार लिइबक्सियो गोदाम्बाजीले। उहाँले अनुग्रह गरी बक्सिएको श्री तिरुप्पावै दिव्य प्रबन्धका आधारमा हामीले हिजो दुईटा गाथा भनियो, आज दुईटा, भोलि दुईटा गरेर हामी छ गाथा पुग्नेछौँ। त्यसपछि सरासरी एक एक गाथा बनाउला। आजको गाथा भने तेस्रो दिनको गाथा, आजको गाथा होइन, हामीले भन्दै आएको अनुसारमा तेस्रो दिनको गाथालाई ओङ्गी उलघलन्त उत्तमन प्रपाडी नाङ्गल नम्पावैकु उच्चात्ति निराडिनाल तिङ्गिनी नाडेलाम तिङ्गल मुमारी पेदु ओङ्गु पेरुम सेन्नेलुरु कायलुहल पुङ्कुवजै पोदिल्पो रिवन्डु कणपडुप्प तेङ्गादे पुक्किरुन्दु शिरुत्तमुलै पत्तिवाङ्ग उडम निरेक्कुम वल्ल पेरुम्बसुकल निङ्गाद सेलवम निरेन्देलो रेम्बाबाई। यो गाथा तिमीले पनि सुन है कान्छा, तिम्रो धेरै ज्ञान आउँछ, तिमीले नि हेर, सबैले जान्ने कुरा हो, यो धेरै गहन ज्ञान हो। यो संस्कृत गाथा, के अरे द्राविड गाथा भयो। त्यसको संस्कृतमा रङ्गदेशिक स्वामीजी महाराजले अनुग्रह गरी बक्सिएको छायानुवाद। वर्धित्वा लोकम क्रान्तवत, आउनुहोस् आउनुहोस्, खोलेर आउनुहोस्, भित्र आउनुहोस्, के को आउनु खोज्नु भयो, आउनुहोस् न। वर्धित्वा लोकम क्रान्तवत उत्तमस्य नाम गीत्वा वयम अस्मद्व्रतस्य उक्त्वा अवगाहमहे चेत दुर्भिक्षं विना देशे सर्वत्र प्रतिमासं त्रिवर्षो भवेत्। उद्गत महानिवारान्तर मत्स्याः उच्चलेयुः सुन्दर कुवलय पुष्पे रेखावत् भ्रमराः निद्रां कुर्युः। विरतिं विना प्रविश्य स्थित्वा पृथुलस्तनं गृहीत्वा विमोचने कलशं पूरयेयुः। उदार महापशवो अविना भूत संपत् समृद्धं भो जानितास्मच्छन्दः। कति गहिरो कुरा भनिबक्सिन्छ। यसको हजुरहरूलाई हिन्दीमा पनि सुनाइदिन्छु, बडा रोचक आनन्ददायी छ। त्यसको हिन्दीमा बढ़ कर के आक्रमण लोक का करता है उत्तम का नाम, गाय उन्हीं का नाम सखीरी पावेंगी हम भी विश्राम। इस व्रत के अवगाहन से दुर्भिक्ष देश से जावेगा, मास मास में 3 बार नीरद जल को बरसावेगा। खेतों में निबार नीर से हरी हरी लहरावेंगी, जिनमें मछली उछल उछल कर सुंदरता दर्शावेंगी। भरे सरोवर में पंकज भी खिलखिल झोंके खावेंगे, पी पी परिमल मधुपनी दले मन की मौज उड़ावेंगे। उज्ज्वल सारस कूक कूक कर पंख फुलावेंगे आली, सुमन वाटिकाओं में तुलसी तरुबर रोपेंगे माली। हरा हरा तृण चर कर गौवे मस्त हुई पहुरावेंगी, छूते ही स्तन कलशों को भर खूब दूध उभरावेंगी। इसी भांति से पशुओं से भी हरा भरा होगा सब देश। हे हे जानो मेरी सजनी, यही हमारे हैं अब छन्द। यो हिन्दी अलिअलि बुझ्नुभयो, अलिअलि बुझिबक्सेन यो हिन्दी पनि। भने भन्नको अर्थ जो उत्तम पुरुष भइबक्सिन्छ उहाँको नाम हामीले गायौँ भने कस्ता उत्तम पुरुष भनेको वर्धित्वा लोकम क्रान्तवता। देख्दा राजा दानवीर दैत्यराज बलिका दरबारमा सानो डल्ले पुड्के भएर गइबक्स्यो। अदिति नन्दन कश्यप नन्दन भगवान वामन भिक्षु भएर माग्नको लागि दिव्य तेजस्वी त्यो होनहार बालक, अद्भुत बालकलाई देखेर राजा बलिले खुब सत्कार गरिबक्स्यो। वैष्णव भइबक्सिन्छ नि त बलि। त्यसो हुनाले प्रहलाद नारद पराशर पुण्डरीक इत्यादिमा आउँछ कि आउँदैन, तर बलि र वैयासकी भयम द्वादशैत्य बीजानीमो धर्मम भागवतम भटा स्वयंभुर नारद शम्भु कुमार कपिलो मनु भने अनुसार त यी महाराज बलि परम वैष्णव भइबक्सिन्थ्यो। उहाँले भूर्भुवस्व तीन लोकको आधिपत्य आफ्ना अधीनमा राखिबक्सेको थियो। देवताहरू घर न घाट भएर गुफा कन्दरामा गएर लुकेका थिए। देवमाता अदितिलाई पुत्रको प्रति स्नेहले गर्दा मलिन अनुहार थियो र कश्यप ऋषिले उनलाई समस्याको समाधान बताइबक्सियो। प्रिय हे महारानी देवमाता अदिति, हजुरले यो सबै समस्या समाधानको लागि भगवानको उपासना गरिबक्स्योस्, पयोव्रत गरिबक्स्योस् भनेर पयोव्रत बताइबक्स्यो। भगवानले भाद्र शुक्ल पक्ष द्वादशी अभिजित मुहूर्त श्रवण नक्षत्रमा मध्याह्नमा द्वादशीमा अवतार लिइबक्स्यो। र यिनै भगवान जब पाँचौं वर्षमा अथवा आठौं वर्षमा व्रतबन्ध गर्ने नियम हुन्छ। ब्रह्मवर्चस कामस्तु, ब्रह्मतेज चाहने व्यक्तिले 5 वर्षमा व्रतबन्ध गर्नु, अरूले अष्ट वर्षम ब्राह्मण उपनयित तमध्यापयत भनेअनुसार जे होस् यथासमय उहाँको उपनयन भयो, व्रतबन्ध भयो। भिक्षा माग्न जान गइबक्स्यो उहाँ।
देवताहरूको स्वार्थ पूर्ण गर्नको लागि भिक्षाटनको लागि गइबक्स्यो। प्रयोजनान्तरी देवताहरू भगवानका शरणमा पर्दा पनि उनीहरूको त मनोरथ पूर्ण गरिबक्सियो भगवानले भने अनन्य प्रयोजन भएका भगवत शरणागतको मनोरथ भगवानले पूर्ण गरिबक्सिन्न र? अवश्य गरिबक्सिन्छ, शङ्का गर्ने ठाउँै छैन। देवताहरूलाई राज्य चाहिएको थियो, भगवान चाहिने भएको थिएन। त्यसो हुनाले त्यो देवताहरूको लागि आसनमा बस्नुहोस्, माथि खाटमा बस्यो राजा, हो खाटमा बस्छ राजा, खाटमा बस्छ, खाटमा। अनि के भयो त भन्दा अनि राजा बलि भिक्षा माग्न गए। राजा बलि भिक्षा माग्न के अरे राजा बलिका दरबारमा भगवान वामन भिक्षा माग्न गइबक्स्यो। जो महान हुन्छ ऊ सानो पनि बन्छ, जो सानो हुन्छ अवसरमा महान बन्यो। माग्न जाँदा सानो भइदो रहेछ, मागिसकेपछि ठुलो भइबक्स्यो। को त मागे पनि भगवान महान हो भनेको सौश्रेयान भवति जायमान। भगवानले जस्तो जस्तो रूपमा अवतार लिए पनि भगवान उत्तम उत्तमै भइबक्सिन्छ, पुरुषोत्तम भइबक्सिन्छ, पुरुषोत्तम। त्यस्ता भगवानको नाम गाएर उत्तम पुरुष। उत्तम कसलाई भनिन्छ भन्दा जसले आफ्नो हानि सहेर पनि अरूको भलो गर्छ त्यो उत्तम हो। भगवानले आफ्नो पारमैश्वर्यलाई लुकाएर अरूको उपकारको लागि सबभन्दा सानो सबभन्दा हलुङ्गो काम गरिबक्स्यो।
भर्खरै
त्यसो हुनाले
भर्खरै आएर जाडो भएर यो बन्यो अरे।
त्यसो हुनाले नहल्लाउनलाई फेरि हजुरले पढ्नु।
ल आउनु अरे, ल हेरियो अरू सक्दैछु।
त यस्ता भगवान
यो बुढाका यहाँ बस मन्दिर
बस्न सकै छैन।
उत्तम पुरुषको हामीले नाम गायौँ भने कस्ता उत्तम पुरुष भनेको जसले आफ्नो नोक्सान गरेर अरूको भलो गर्दछ, त्यस्ता उत्तम पुरुष भनेको हाम्रा आचार्य पनि उत्तम पुरुष भइबक्सिन्छ।
कृष्ण।
उहाँले पनि आफ्नो स्वार्थ नखोजिकन बस अरूको भलो गर्न चाहिबक्सिन्छ। आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू भनिनु यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दौ न के नाम हो। यस्तो भनेको हुनाले उत्तम पुरुष त्यस्तो हुन्छ। त भगवान अरूका लागि परोपकारको लागि आफू सानो पनि भइबक्छ र पनि भगवान उत्तम भइबक्छ। त्यस्ता उत्तम पुरुषको जो नाम हो त्यसलाई गाएर भनेको मिठा भगवानका नाम कस्तो छ त? मधुर मधुर नाम सीताराम सीताराम, मधुर मधुर नाम राधेश्याम राधेश्याम। यस्ता सबै रस सबै गन्ध भएको भगवानको श्रीनामलाई हामीले गाएर यो व्रताङ्ग स्नान गर्यौं भने, भगवानको नाम कीर्तन गर्दै गएर यमुनाजीमा स्नान गर्यौं भने हेर्नुहोस्, भगवान प्रसन्न भएर देशमा दुर्भिक्ष अनिकाल कहीँ पर्ने छैन। सबैतिर अब अनिकाल त पर्दैन, खडेरी पर्दैन, तर पानी परेको परै गऱ्यो भने पनि त्यसले नै बिगार्छ। अतिवृष्टि पनि ठिक होइन, अनावृष्टि पनि ठिक होइन। त्यसो हुनाले सन्तुलन प्रत्येक महिनामा 3 पटक वर्षा हुने, प्रति मासम त्रिवर्षम भवेत्। प्रत्येक महिनामा त्रिवर्ष भनेको 3 पटक वर्षा हुने गरी वर्षा भयो भने त्यसले के हुन्छ? ओ खेतामा धान लह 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 आकाशलाई छुने गरी धान बढ्नेछन्, धान बढ्नेछन्। अनि ती एकदम सग्लाएका, के भन्छन्, सग्लाएका भन्छन्,
अडियन एकचोटि गोदा माताको देखाइदिन्छु, गोदा माताको दर्शन गराइदिन्छु। अनि एकचोटि गोदा माताको दर्शन गराइदिन्छु।
सप्रेका भन्छन्, सग्लाएका भन्छन्, कहीँ सप्लाएका भन्छन्, कहीँ सग्लाएका भन्छन्। ती सप्रेका धानका बीचमा माछाहरू खुब पानीमा माछाहरू यता उता गर्नेछन् र सरोवरमा, तालाबमा, नील कमलमा, सूर्य कमलमा रेखाले युक्त भएका भ्रमरहरू, अत्यन्त चम्किला भ्रमरहरू, काला काला भइकन पनि रेखा युक्त भएका ती भ्रमरहरू आनन्दसँग निदाउनेछन्। र पानी परेपछि, सहकाल भएपछि सर्वत्र घाँस हुन्छ। घाँस पर्याप्त घाँस भएपछि गाईहरूले दुध दिनेछन्। अब यहाँका गाई त भगवानका स्पर्शले, कृष्णका स्पर्शले हृष्टपुष्ट सन्तुष्ट भएका हुन्छन्। घाँसै उनलाई के चाहियो र? अयोध्यापुरीमा चक्रवर्ती कुमारले छोइदिएपछि हात्ती आकाशलाई छुने जस्ता ठुला हुन्थे अरे, शत्रुञ्जय नाम गरेका हात्ती। त्यस्तै हाम्रा यादवेन्द्र सरकारको स्पर्शले ती गाईहरू यस्तो दुध दिनेवाला हुन्छन्, दिनेछन् कि विरतिना प्रवेश्य स्थित्वा, माने दुध दिएको दिए गोठमा गएर दुधारो फाँचा मुनि राखियो, स्तन छोइयो कि सर्र दुध आएर झरेर पुरा दुधारो दुध दुहुने पात्रहरू सब जति ल्यायो भरिन्छन्।
एकपटक एकपटक आन्डाल गोदामा बाहिर आउनु भएको छ, दर्शन गराइदिन्छु।
दुध दुहुने भाँडाको कमी हुन्छ, दुधको कमी हुँदैन। त्यस प्रकारले यस्तो गोधन, सबभन्दा उत्तम धन गोधन, त्यसपछि हात्ती धन, त्यसपछि घोडा धन। सबभन्दा उत्तम धन हो गोधन। गोधन गज धन बाजी धन और रतन धन खान भनेको हुनाले त्यस्तो पर्याप्त वैभवले सम्पन्न सबै हामी हुनेछौँ। हाम्रो अभिप्राय बुझिबक्स सखी। यो भनाइको अभिप्राय यो बाहिरको फल पनि अन्य उपदेश पनि परिपूर्ण हो, यसको भित्रको हृदयलाई पनि हे हाम्रा प्यारा सखी हो, हजुरले बुझिबक्सियोस्। हाम्रा गोप वृद्धहरूलाई चाहिएको जो सहकाल हो, खडेरी सकिएर पानी परिदियोस्, त्यो फल पनि यो व्रतले मिल्दछ। वास्तवमा हाम्रो जो यो धनुर्मास व्रत हो, मार्गशीर्ष व्रत हो, सर्वोत्तम बाटो, मार्ग भनेको बाटो, शीर्ष भनेको उत्तम, उत्तम बाटो भनेको श्री वैष्णव राजमार्ग हो। यो राजमार्गमा सर्वोत्तम अनुष्ठान भनेको आचार्यका सन्निधिमा गएर दिव्य ज्ञान प्राप्त गर्ने। वेद भगवानले नि भनिबक्सिन्छ, तद्विज्ञार्थम स गुरुमेवाभिगच्छेत् समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। त यस्ता सत्शिष्यहरू सद्गुरुका सन्निधिमा गएर, कस्ता सद्गुरु भनेको उत्तम पुरुष, आचार्य पनि उत्तम पुरुष भइबक्सिन्छ। त्यस्ता, किनभने भगवानले आफूले उपदेश दिएर नभएर मैले मेरो उपदेशले मात्रै काम लाग्दैन भनेर अर्जुनलाई पनि उपदेशन्ति ते ज्ञानम ज्ञानिनः तत्त्वदर्शिन, तत्त्वदर्शी ज्ञानीहरूले ओ षट्कोप पराङ्कुश परकाल, पराङ्कुश र षट्कोप त एउटै हो, पराङ्कुश परकाल नाथ यामुन यतिवर वरवर मुनिन्द्र आदि नित्य सूर्यहरू पूर्वाचार्यहरूले तिमीलाई पछि गएर यस्तो मिठो ज्ञान दिनेछन् कि धेरै के भनौँ र। हे अर्जुन, म ती पूर्वाचार्यहरूको उपदेश सुन्नको लागि म पनि शिष्य हुनेछु। रंगनाथ भगवान भइबक्सेन, वरवरमुनि स्वामीजीका शिष्य भएर थाहा नपाउने गरी एक वर्षसम्म भगवत विषय सुनेर अनि आचार्यको पूजा गरिबक्स्यो, सम्मान गरिबक्स्यो, आरती गरिबक्स्यो। श्री शैले सदया पात्रम के भयो राजा?
लाइभमा जोडेको छ बोलेको मान्छे।
ए श्री शैले सदया पात्रम भएर अनि महिमा गाइबक्स्यो। त्यस हुनाले भगवान गीताचार्यले भन्दा पनि मिठो गरेर वरवरमुनिन्द्र आदिले उपदेश गरिबक्सेको हुनाले भगवानलाई पनि त्यो सुन्नको लागि एक वर्षसम्म धित मरेन, दिनदिनै सुन्नुहुन्छ, दिनदिनै सुन्नुहुन्छ, उत्तरोत्तर रसको अभिवृद्धि, प्रीति जागेको छ, अपर्याप्त अमृत। ओहो, वरवरमुनि स्वामीजीका श्री मुखारविन्दबाट, जसको नाम कस्तो कस्तो राम्रो उपाधि छ के वरवरमुनि स्वामीजीलाई दिएको पूर्वाचार्यहरू, माने अत्यन्त प्रवचन पटु भन्ने शब्द छ कि। त्यस्ता यो यतीन्द्र प्रवण प्रभाव कालक्षेप गर्दा भनेको पनि हो। त्यस्तो वरवरमुनि स्वामीजी महाराजको प्रवचन सुनेर भगवानलाई आनन्द आयो, तृप्ति भएन। तृप्ति नभए पनि आचार्यको कृतज्ञता ज्ञापन गर्नको लागि आचार्यको आरती गर्दछु भनेर वरवरमुनि स्वामी महाराजलाई आरती गर्न सानो बालक भएर रङ्गनाथ भगवानले आएर आरती गरिबक्सेको। श्री शैले सदया पात्रम धी भक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम वन्दे रम्यजा मात्रम। त्यस्तो पवित्र परम्परा हो। त्यस हुनाले जो यहाँ छ त्यो अन्यत्र छैन। त्यो हुनाले उत्तमको नाम गाएर, उत्तम भनेको आचार्य, गुरुहरू नाम सदा जपे, गुरुको नामलाई सधैँ जप्नु। त्यहाँ भन्न भन्छ नि, मन्त्रमूलम गुरोर वाक्यम, ध्यानमूलम गुरोर मूर्ति, पूजामूलम गुरोः पदम, मन्त्रमूलम गुरोर वाक्यम, मोक्षमूलम गुरोः कृपा भनेको हुनाले त्यस्ता उत्तम पुरुष आचार्यको महिमा गाएर अनि आचार्यका सन्निधिमा गएर हामीले ज्ञान गङ्गामा डुब्की लगायौँ भने, अर्थात् आचार्यका श्रीमुखबाट प्रवाहित भएको दिव्य ज्ञान गङ्गालाई कान रूपी बटुकाबाट हृदयमा लगाएर हामीले मनलाई धोयौँ भने, हृदयलाई धोयौँ भने, अन्तर्मनलाई निर्मल बनायौँ भने, त्यो ज्ञान गङ्गामा डुब्यौँ भने हामीलाई दुर्भिक्ष हुन्न। भनेको छ प्रकारका इति हुन्छन्, ती इति हुने छैन, इति बाधा हुने छैन। यहाँ पनि देहात्माभिमान, त्यस्तै इतर सत्वाभिमान, स्वस्वातन्त्र्याभिमान, यस्ता यस्ता विषय प्रामाण्य इत्यादि जो दोष हुन्, विषयमा भोग्यता बुद्धि, बान्धवमा अबान्धवमा बान्धवाभासमा हुरुक्क हुने इत्यादि जो रोग छन् ती रोग निर्मूल हुन्छन् भन्न खोजेको। हाम्रो अभिप्राय जान्नुहोस्, भोजानितास्मत् छन्द भनेको। त्यसो हुनाले भगवानले पनि इदं ते गुह्यतमं प्रवक्ष्याम्यनुसूयवे भन्दै गएर उपदेक्ष्यन्ति ते ज्ञान, मैले तिमीलाई खुब सुनाउँछु भन्दा भन्दै पनि मैले भनेको मात्रैले तृप्ति हुन्न है। ओहो, पछि गएर यस्ता कलौ खलु भविष्यन्ति नारायण परायण, ताम्रपर्णी यस्ता आलवारहरू पूर्वाचार्यहरूले अवतार लिनुहुन्छ। त्यो अवसरलाई हे सज्जन वृन्द हो नगुमाउनु, तिनका श्री सुक्तिलाई अविच्छिन्न गुरु परम्पराले प्राप्त भएका ती रसमय उक्तिलाई, रहस्य रहस्यलाई खुब प्रेमले पिउनु। तिनलाई पियो भने ती कृतकृत्य भए, तिनले गर्न केही शेष रहँदैन। यस्य प्राक्तन दिव्य सूरी वचन व्याख्या सुलग्नम मनः, त्यसले तब के अरे स्नातम तेन समस्त तीर्थ निवहम ध्यातम गुरुणाम पदम भनेको हुनाले यो सबै कुरा फल मिल्दछ भने अनुसार यस्तरी हामीले यो ज्ञान गङ्गामा अवगाहन गऱ्यौँ आचार्यका सन्निधिमा भने सबै प्रकारको सस्य सम्पदा हुनेछ। धान बढेर आकाशलाई छुने धान हुन्छन् भने के हो त? धान भनेको यो आत्मा हो, यो शरीर खेत हो, यो शरीरलाई जान्ने भएको जो आत्मा हो क्षेत्रज्ञ हो। यो आत्मा लह लह बढ्नेछ अनि त्यहाँ बस फुल फुल्नेछन्, फल लाग्नेछ। भनेको फल भनेको के हो त? धर्म, अर्थ, काम, मोक्ष, भगवत अनुभव, बस पाँचै पुरुषार्थहरू प्राप्त हुन्छन् भन्न खोजेको हो। धेरै गहिरो गहिरो कुरा छ यहाँ। अब वर्धित्वा लोकम क्रान्तवत, वामन भगवानको मिठा मिठा कथा पनि छन्। बढेर संसारलाई नाप्ने भएका हाम्रा आचार्यहरूले पनि बढेर नापी बक्सियो। श्री शैलम करी के अरे मञ्जली गिरौ शेषाद्रि सिंहासनम रामानुजय मुनि भन्ने अनुसार सबै ठाउँमा भ्रमण गरेर आफ्ना पाद स्पर्शले सबैलाई पवित्र पार्ती बक्सिन्छ भगवान्ले। जस्तै भगवान कसरी बढी बक्स्यो भन्दा हातमा जल लिएर सङ्कल्प गर्न, हातमा जल लिएर दिइसक्दा यति बढी बक्स्यो कि माथि ब्रह्माजीले पाउ धोएको जल र यहाँ राजा बलिले भगवानको पाउ धोएको जल एकैपटक भुइँमा झऱ्यो अरे। उहाँ ब्रह्माजीको जल पाउ धोएको आकाशगङ्गा भएर बगिन्, यहाँ राजा बलिले पाउ धोएको जल उनले आफ्नो त्यहाँ के अरे सङ्कल्प गरेको जल कर्णपात्रमा त्यहाँ एउटा जो पतन पात्र हुन्छ त्यहाँ राख्नुभयो, एकैसाथ झऱ्यो अरे त्यो पानी। यति चाँडै बढी बक्सियो भनेको के त? अर्थात् भगवान यति जो प्रयोजनान्तरी भए पनि तिनीहरूको दुःख दूर गर्ने अवसर पाएँ, मेरो फल पाएँ भनेर त्यति भगवानको शरीर बढ्छ अरे के। राम अवतारको प्रसङ्गमा त्यहाँभन्दा राम अवतार हुनुभन्दा पहिले जब देवताहरू उता माथि स्वर्गमा देवताहरूले रावण कुम्भकर्ण आदिको अत्याचारदेखि कसरी मुक्ति पाउने भनेर परामर्श गर्दै थिए, सबै देवताहरूले सबैले भन्छन् हामी त सक्दैनौँ, हामी सबैलाई जेलमा हालेको छ, ठुसिया छ, त्योसँग हाम्रो केही दाल गल्दैन। ब्रह्माजी भले बाबा शङ्करजी इन्द्र देवताहरूले सबले भने हाम्रो केही त्यहाँ चल्दैन। कसो गरे त त्यसो भने हामीले त्यसो भने भगवान नारायणलाई प्रार्थना गर्नुपर्दछ भनेपछि त्यो भगवानलाई हो यिनीहरूले बल्ल ठेगानामा आए भनेर सबैको रक्षा गर्ने अधिकार मेरो हो, मेरो चिज मलाई दिए भनेर भगवान प्रसन्न भएर पीतवासा महाद्युति भन्ने आउँछ। झलमल्ल झल्केको पीताम्बर धारण गरेका अब आर्त रक्षणको लागि उपयुक्त अवसर पाए भनेर भगवानको मुख कमल प्रकाशित भयो, विकसित भयो भनी बक्सिन्छ गोविन्दाचार्यले भूषण टीकामा श्रीमद् वाल्मीकि रामायणमा। हो त्यस्तै चाहिँ भगवान पनि त्यस्तो प्रसन्न भएर बढी बक्स्यो अरे के, त्यो भनेको अर्थ लोकलाई व्याप्त गरी बक्स्यो, योग्य अयोग्य हेरी बक्सिएन, वशिष्ठ चाण्डालको भेद गरी बक्सेन, सबैका मेसैसँग सबैका शिरमा पाउ राखेर सबैलाई पवित्र पार्दी बक्स्यो। त्यस्ता भगवान उत्तम पुरुष भई बक्सिन्छ। त्यस्ता भगवानको महिमा गायौँ भने यहाँ वामनको चर्चा किन आएको, यहाँ कृष्णको महिमा गाउन आएका गोपीहरूले भन्दा कृष्ण र वामनमा तारतम्य छ, समानता छ, धेरै कुरा शील स्वभाव मिल्ने हुनाले यशोदामाले बोलाउनु पनि हे वामन, हे गोविन्द, हे मुरारी भनेर बोलाइबक्सिन्थ्यो अरे के। त्यसो हुनाले उहाँको नाम हामीले गायौँ भने भगवानको नाम भनेको के हो? हाम्रा लागि भगवान भनेको सुनको डल्लो हो। भगवानको नाम भनेको सुनको गहना जस्तो। सुनको डल्लो के गरिन्छ? हामीले के गर्न सकिन्न, थुप्रो थन्क्याएर राख्ने हो, गहना लाउन सकिन्छ। हो, त्यस्तै चाहिँ भगवान भनेको हिउँ जस्तो, हिउँको डल्लो जस्तै भगवानको नाम भनेको सबैको लागि सुलभ भएर सबैले उच्चारण गर्न सक्ने, अजामिल जस्ताले पनि नजानेर भए पनि नारायण भन्दा तरे, भगवानको नाम भनेको त्यति पवित्र। त्यसो हुनाले त्यस्ता भगवानको नामलाई हामीले गायौँ भने यसले खडेरी समाप्त भएर सबै प्रकारको हामीलाई अभिलाषा पूर्ण हुन्छ। त्यसो हे सखी हो, हाम्रो अभिप्राय बुझिबक्स्योस् भनिबक्स्यो एउटा अर्थमा। उत्तम कसलाई भनिन्छ? उत्तम भनेको हेर्नुहोस्, ती अवैदिक ग्रन्थ रचना गर्नेवाला व्यक्तिहरू अधम हुन्। वैदिक रचना गरेका छ भने वैदिक वेद सम्मत पनि सामान्य, ती मध्यम हुन्। अनि रहस्यत्रयको अर्थलाई उपदेश गर्ने हाम्रा आलवारहरू पूर्वाचार्यहरू मध्यम भइबक्स, उत्तम भइबक्सिन्छ। लौकिक भोग विषयको उपदेश गर्ने व्यक्तिहरू तिनीहरू अधम भए। शिष्यको अनुरोधले उपदेश गर्ने व्यक्तिहरू मध्यम भइबक्स्यो। भगवानको आज्ञा छ, मेरो कर्तव्य हो भनेर हाम्रो दुःख देखेर सहन नसकेर उपदेश गर्ने आचार्यहरू उत्तम भइबक्सिन्छ। अथवा ज्ञान र अनुष्ठान केही नभएका ती अधम हुन्। ज्ञान र अनुष्ठानमा एउटा भएका मध्यम हुन्। ज्ञान अनुष्ठान दुईटै भएका उत्तम हुन्। ज्ञान छ, आचरण छैन, त्यो लङ्गडो हो। आचरण छ, ज्ञान छैन, त्यो अन्धो हो। ज्ञान पनि छ, आचरण पनि छ, त्यो बस सर्व लक्षणयुक्त हो। त्यस्ता उत्तम आचार्य हुन्। उहाँको कुरा बताइबक्स्यो संक्षेपमा। अब चौथो गाथा छोटकरीमा भनौँ। चौथो गाथा आज मलै कणना ओन्नु निकै करवेल आजुल कुक्कुम हन्दु कडार्थेरी ओजन पोल मे करुत्तु पाजी आन्दोलन परपनावन कैल आजी पोल मेन्द्री बलम्बरी पोल निन्दे दिनिन्दु ताजादे सारंगमतत्त शरमणे पोल वाजबुल निल पेदिडाय नांगल महाराज निराट महिजन देलो रेम्बा वायो। यसको छाया समुद्र वर्ष नेत्र एकम तमहस्तम्मा गोपय समुद्रान्तः प्रविश्य पूरयित्वा शब्दित्वा आरुह्य कल्पादिभूतस्य विग्रहवद्देहे श्यामतां प्राप्य महासुन्दरभुजस्य पद्मनाभस्य हस्ते सकर्वद्विद्युतं प्रकाश्य दक्षिणावर्त शङ्खवत्स्थिरं गर्जित्वा अविलम्बं शार्ङ्ग विसृष्ट सरवृष्टिवत् सुखाय लोके वृष्टिं कुरु। अस्माभिरपि मार्गदिशावगाहनाय सन्तुष्य भोजानि तास्मच्छन्दः। यो हो छाया, संस्कृत छाया भने हिन्दीमा यसको छाया सागर की वर्षा के नियमन करने वाले है नामी, एक हाथ से भी न रोकना फिर उसको मेरे स्वामी। सागर के भीतर भी बैठे जल को ले उमड़ाते हो, नभमंडल में गर्ज गर्ज कर सबको चेत कराते हो। कल्पादिक में आप नाथ है मेघों की समही कारे, पद्मनाभ सुंदर भुज सोहे चक्र सुदर्शन को धारे। उसी चक्र को चपला की सम नभ में ही चमकाते हो, शंख दक्षिणावर्त फूक कर सुस्थिर हो गर जाते हो। व्योम धनुष सारंग और सरवृष्टि सनन सर्राती है, धावत घन टकरावन क्रीडा मन को अधिक सुहाती है।
स्वाति प्रेम चातकी चाहत लगी टकटकी है तुम पर, भरे जलाशय है पर वे सब स्वाति पर है निवछावर। लोक हित ऐसी वृष्टि कीजिए मंगल हो जावे चहुं ओर, दीनानाथ दयाल श्याम घन सदा चित्त के ही हो चोर। संतोषिनी बनी अगहन में अवगाहन के हित सुख कंद, हे हे जानो मेरी सजनी, हे हे जानो मेरी सजनी, यही हमारे हैं अब छंद। यो हिन्दी बडा मिठो छ, यसको अर्थ लाउनु पाएन भने त फुर्सद हुँदैन। फुर्सद बोलाउनुहोस् कहिले कहिले, हजुरहरू भएकै ठाउँमा आएर प्रेमसँग सुनाउने, अवधि नभइकन अरू कुनै प्रपञ्च नहोस् सुनाउने, सुन्ने र सुनाउने होस्। बस बिहान बेलुकामा 24 घन्टामा एक साग भगवानको प्रसाद लियो अनि कथा सुनायो। सुनाउँदै गएपछि थकाइ लाग्यो भने नि कीर्तन गराइदियो, अरूले कीर्तन गर्यो। त्यसरी सुन्ने अर्कै आनन्द हुन्छ। के हो भगवत विषय, के हो धनुर्मास, के हो तिरुप्पावै, गोदामबाजीले यसमा के के भरिदिई बक्स्या छ। न जाने क्या क्या भरा हुआ सरकार आपके चरणों में, के भरियो छैन यहाँ, सारा आनन्द यहाँ भरिएको छ, सारा सौन्दर्य भगवानको आपाद चुडा पर्यन्तको दिव्य सौन्दर्यको अनुभूति दर्शन समानाकार रूपमा अनुभूति गराइबक्सिन्छ गोदामबाजीले। छोटकरीमा यसको छोटो अर्थ भनौँ, अनि त्यसपछि अब भोलि दुईटा गाथा गरेपछि पर्सिबाट हामी एउटा एउटा गाथा भन्छौँ। यो अवतारिका भनेकै छैन, अवतारिका भन्ने भने कति आनन्द आउँछ। तेस्रोको पनि अवतारिका भनिन, अब यो चौथाको पनि अवतारिका के भन्ने हेर्नुहोस्। उभय विभूतिका स्वामी भइबक्सेका भगवान श्रीमन नारायण सर्वेश्वर श्रीकृष्ण रूपले यो संसारमा आएर जब आफू आज्ञाकारी भएर ती गोपिनीहरूले बाबु त्यो ल्याऊ भनेको मानेर काम गर्ने त्यस्तो रूपमा आफूलाई राखेपछि बालिकाहरूले भनेको मान्ने त्यस्तो देखे देवताहरूले देखेछु हो भगवानले पनि यिनीहरूले भनेको मान्नु हुँदो रहेछ। हेर भगवानको सेवा गरौँ कि नगरौँ, वैष्णवको सेवा त गर्न पर्दो रहेछ, वैष्णवको सेवा त गर्न पर्दो रहेछ भन्ने देवताहरूलाई पनि त्यो ज्ञान आयो। उनीहरूलाई ज्ञान छ नि, तर के गर्ने भोगमा आसक्त भएको हुनाले बिर्सन्छन्, ज्ञान छ। अनि मेघ देवताले हो यस्ता निर्मल हृदय भएका भगवान श्री हरिका प्यारा भक्त भागवता यिनी गोपिनीहरूलाई हामीले पनि गएर केही सघाम कि भन्ने दृष्टिकोणले हे सखी हो, हे महाभागवता हो, दासले के सेवा गरौँ हजुरको भनेर सोध्नुहुन्छ मेघ देवताले। मेघाभिमानी देवता छन् नि त, उनले गएर सोध्छन्। सोद्धाखेरि गोपिनीहरूले यत्तिकै भन्दैनन्, लेख्नुहोस्, यो गर्नुहोस्, क्रमशः नातिकन यसरी यसरी गर्नुहोस् भन्दा मेघ देवता हात जोडेर गोदाम्बाजीले भनेको प्रार्थना सुनेर ल जसो भनिबक्सिन्छ त्यही हामीले गर्ने छौँ भनेर जे जे भन्नुहुन्छ गोदाम्बाजीले लेख्छन्, क्रमशः त्यो काम गर्ने भनेर। भगवानका भक्तलाई कसैले दुःख दिँदैन, किन डराउनु पर्छ? देवताहरू त सेवा गर्न आउँछन्, दैत्यहरू त डराएर भाग्छन्। द्रवन्ती दैत्या प्रणमन्ती देवता। कमसेकम भगवानको भक्ति सिद्धाञ्जन मन रूपी आँखामा त लगाऊ, मन रूपी आँखामा भगवत भक्तिको सिद्धाञ्जन लगाऊँ त, बस त्यो लगाएपछि बेलगाम भइन्न। भगवत भक्ति सिद्धाञ्जन मनमा लगाएपछि हामी बेलगाम भइँदैन। बेलगाम भनी जान्नुहुन्छ के अरे? त्यति बेला त हामीले के के गरौँ भनेपछि यो यसरी गर्नुहोस् भनेर गोपाङ्गनाहरूले भनिबक्सिन्छ। देवताहरूले हो हाम्रो स्वरूप रक्षा हुन्छ, तदीय कैङ्कर्यले स्वरूपको रक्षा हुन्छ। सबभन्दा ठुलो कैङ्कर्य भगवानको आराधनानाम सर्वेषां विश्व आराधनम परम तस्मात् परतरम मन्ये तदीयानाम समर्चनम। सबभन्दा ठुलो आराधना भगवान नारायणको, भगवान नारायणको आराधना भन्दा पनि ठुलो वैष्णवको आराधना, भागवत आचार्यको वैष्णवहरूको आराधना, त्यहाँभन्दा ठुलो आराधना केही पनि छैन। त्यसो हुनाले देवताहरू पनि आएर प्रार्थना गर्दछन्। त त्यति बेला यसो यसरी यसरी गर भनेर केही लेखेर दिनुहुन्छ, जसरी आजको गाथाको बताएको। के हो त भनेको, हे समुद्र वर्ष नेत्र, हे समुद्रको तलको पानी टन्न ल्याएर अनि आकाशमा गएर गर्जना गरेर सबैलाई सूचना दिएर आनन्दित बनाएर सबैको सुखको लागि पानी पार्ने भएका हे मेघदेवता सुन्नुहोस्। भगवान नारायण जस्तै हजुर त्यस्तै वर्णका हुनुहुन्छ। भगवानलाई दृष्टान्त दिँदा, उपमा दिँदा हजुरको उपमा दिन्छ, मेघश्यामम पीत कौशेय वासम। त्यसो हुनाले भगवानका गुण केही त हजुरकोमा आओस्। भगवान जसरी उदार भइबक्सिन्छ त्यस्तै हजुर पनि उदार हुनुहोस्। हजुरको एउटा हात राख्नुहोस्, एउटा हातमा घुम्चाउनुहोस्। भगवानको कतिवटा हात हुन्छन्?
एउटा
भगवानको कतिवटा हात छन् भन त?
एउटा
चतुर्भुज भन्छ नि त भगवानलाई, चतुर्भुजम सङ्ग चार हात भएका। फेरि एक हात किन भनेको? भनेको जति हजारौं लाखौं अनन्त हात भए पनि दिने हात मात्र छन् भगवानका। एक हात छ भनेको दिने हात मात्रै छ, लिने हात छैन, खालि दिन मात्रै जाने बक्सिन्छ। जसरी हाम्रा नारायणले निरन्तर दिइबक्सिन्छ, नारायणको जस्तै समान रूप भएका हे मेघदेवता हजुरले पनि दिने हातलाई नखुम्च्याउनु होला। ल त्यसो भने भयो त नि, म पानी पारिहाल्छु। होइन होइन, यसरी आत्तिने होइन, कस्तो राम्रोसँग सम्झाउनुहुन्छ के। सुन्नु न, समुद्रमा जानु, तल जानु, डुबेर डमटम्म पानी ल्याएर अनि वर्षाउनुहोस् भनेको के हो त? के हो समुद्र भनेको? श्री लक्ष्मीनारायण भगवानका कल्याण गुण रूपी समुद्रमा डुबेर षट्कोप सूरी जस्ता मेघलाई यहाँ प्रार्थना गरिएको छ स्वापदेशमा। लक्ष्मीनाथाख्य सिन्धौ षठरिपु जलतः प्राप्य कारुण्य नीरम नाथाद्रावव्यवर्षत् भने लक्ष्मीनारायण भगवान रूपी समुद्रमा, लक्ष्मीनारायण भगवानका कल्याण गुण रूपी समुद्रमा, अनन्त कल्याण गुणका समुद्रमा डुब्की लगाएर तलबाट भगवानका सौशील्य, वात्सल्य, मार्दव, आर्जव आदि गुणहरूलाई ल्याएर अनि माथि बसेर कसरी त स्थिर गर्जना गरेर शब्दित्वा शब्द गरेर माथि गएर गर्जना गरेर कस्तो हुने त? कल्पका आदिमा भगवान एकदम निला भइबक्सिन्छ अरे के। त्यस्तै भगवानको श्री विग्रहको जस्तो हजुर पनि श्यामल वर्णका भएर अनि पानी पार्नु पर्खनुहोस्। कसरी पानी पार्ने? विशाल बाहु, सुन्दर बाहु भगवान, महासुन्दर भुजस्याः, महान सुन्दर बाहु, भक्तलाई रक्षा गर्न आतुर भएका बाहु, जसको बाहु छायामा रहेर सबैतर्फबाट निर्भय भइन्छ, त्यस्ता सुन्दर बाहु भगवान। सुन्दर बाहु स्तोत्र 100 श्लोकभन्दा नि बढ्ता श्लोक लेखिबक्सेको छ पुरै स्वामी। सुन्दर बाहु भगवान भइबक्सिन्छ। त यस्ता महान सुन्दर बाहु छन् जसका यस्ता सुन्दर बाहु भगवानका हातमा भएको जो अनि पद्मनाभ, जसका नाभबाट कमल निक्लन्छ, कस्तो हुनुहुन्छ हाम्रा नारायण। पद्मनाभ, नाभिबाट निक्लेको कमलमा त संसारको सृष्टि गर्ने ब्रह्माजी त्यहाँ उत्पन्न हुनुहुन्छ। ब्रह्माजीका हजुरबा भगवान, ब्रह्माजीका बा कमल, कमल नाभिबाट उत्पन्न भएको, त्यस्ता भगवान नारायणको हातमा रहेको सुदर्शन चक्र तत्सूर्यकोटि प्रतिमं सुदर्शनम, करोडौं सूर्य जस्तो देदीप्यमान भएका सुदर्शन भगवान जस्तै हे मेघ देवता हजुर पनि बिजुली चम्काएर, पानी पार्नुभन्दा पहिले बिजुली चम्काउनु, त्यसपछि त्यति गरेपछि दाहिनेतिर घुमेको दक्षिणावर्त शङ्ख भगवानको पाञ्चजन्य शङ्ख जस्तै थिर गर्जना गरेर, कस्तो गर्जना, भक्तलाई आनन्द लाग्ने, वर्षेण बीजम प्रतिसम सञ्जहर्ष भने चाहिँ भक्तलाई आनन्द आउने, तर विरोधीहरूलाई सघोषो धार्तराष्ट्राणाम हृदयानि व्यदारयत। भगवान कृष्णले पाञ्चजन्य शङ्ख बजाइबक्स्यो, अर्जुनले नि पछि बजाइबक्स्यो देवदत्त नाम गरेको शङ्खलाई। त्यो शङ्खध्वनि सुन्दा त धृतराष्ट्रका छोराहरूले आजै मरियो, खतम भइयो भनेर सम्झे अरे। अद्य वनष्टम कुरुणाम बलमिति धार्तराष्ट्र मेनिरे भन्नुहुन्छ। हो, त्यस्तै प्रकारले भागवतहरूलाई अनुकूल, अब त्यस्ता संसारीलाई प्रतिकूल हुने खालको, अर्थात् संसारी नै जो विरोधीलाई प्रतिकूल हुने खालको त्यस्तो गर्जना गरेर अनि पानी पार्नुहोस्, पर्खनुहोस् कसरी भन्दा कस्तो सम्झाउनुहुन्छ, कति राम्रोसँग सम्झाउने शैली छ क्या। जसरी भगवान नारायणको राघवेन्द्रको हातबाट सार्ङ्ग धनुषबाट बाण कति बेला छोड्नु हो देखिन्न, बाण पानी परे झैँ पानी बरु बन्द हुन्छ, पानी बरु बन्द हुन्छ, तर हाम्रो नारायणका हातबाट राम भगवानले एकैपटक 14,000 सेना आए, एक्ला भगवान राम यसरी बाण हानिबक्स्यो कि सब स्वतः। त्यो कताबाट भगवानले बाण छोडिबक्सिन्छ, कतिबाट तर्कसबाट बाण निकालेर त्यहाँ बाण धनुषको ताँदोमा राखिबक्सिन्छ, देख्दैनन्। बाण सरासर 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 जताततै आकाशबाट पानी पऱ्यो भन्दा बाक्लो सारङ्ग धनुषबाट बाणको वृष्टि हुन्छ। त्यस्तै प्रकारले सरर सुख हुने खालको हजुरले पानी पारिदिनुहोस्, सबैलाई लोकलाई सुख हुने खालको, बाढी पहिरो जाने खालको होइन, त्यस्तो पानी पारिदिनुहोस्। जो कि अस्माभिरपि मार्गशीर्षावगाहन, हामीले पनि मार्गशीर्षावगाहन गरेर पानी पर्यो भनेर अरूलाई पनि सन्तुष्ट होस्। अनि हामीलाई हे आचार्य चरण हजुरले दिएका उपदेशका माध्यमले हामी धन्य धन्य हुन्छौँ। आचार्य जहाँ आइबक्सिन्छ त्यहाँ पानी पर्दैन त। यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्करा। जहाँ यस्ता ज्ञानी आचार्य आएर बसिबक्सिन्छ त्यहाँ कुनै प्रकारको रोग व्याधि हुँदैन, खडेरी हुँदैन, चोर डाकाहरू हुँदैनन्, मुसाहरूले सताउँदैनन्, सलहहरूले सताउँदैनन्। यस्तो यति बाधा रहित भएर सर्वत्र आनन्दै आनन्दको अभिवृद्धि हुन्छ। त्यस हुनाले त्यस्ता आचार्यलाई जताततैबाट मङ्गलै मङ्गलै हुने हुनाले सर्वमङ्गल माङ्गल्यम सर्वोपद्रवनाशनम वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। जसको चरणारविन्दको संस्पर्शले सबैलाई जताततै मङ्गलै मङ्गल हुन्छ, सबै उपद्रवहरू नाश हुन्छन्। त्यस्ता आचार्य आएर जहाँ उपदेश गरिबक्सिन्छ त्यहाँ यी जुन आध्यात्मिक कष्ट पनि समाप्त हुन्छन्, अज्ञान पनि दूर हुन्छ, अनि पारमार्थिक सम्पत्ति वैभव पनि प्राप्त हुन्छ र लौकिक वैभवको पनि केही कमी हुँदैन, दुईटै हातमा लड्डु हुन्छ। त्यस्ता हे आचार्य चरण हजुरले हामीलाई दिव्य ज्ञान दिइबक्स्योस्। यो स्वापदेशमा अन्यपदेशमा हे मेघदेवता यस्ता हाम्रा नारायण भगवान जस्तै हजुरले पानी पारिदिइबक्स्योस् भनेर पनि बक्सिन्छ। अब आज यहीँ राखिन्छ होला नि। नीला तुङ्गस्तनिर्तटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संस्कृति सदस्य सिद्धमध्यापयन्ति स्वच्छिष्टायां सर्जनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमः इदमिदं भूय एवास्तु भूयः। मेघ देवता भनेको के हो त?
155।
हेर्नुहोस्, यो दिव्य प्रबन्ध ध्वन्यर्थ प्रधान हो। ध्वन्यर्थ प्रधान काव्य सर्वोत्तम काव्य भनिन्छ। त्यसो हुनाले उत्तम यी ग्रन्थ हुन्, सर्वोत्तम ग्रन्थ तिरुप्पावै दिव्य प्रबन्ध। त्यसो हुनाले यहाँ मेघ भनी बक्स्यो बाहिरबाट, तर यसको अर्थ के हो त? हेर्नु, जसरी मेघले समुद्रको पानी सबैलाई पेय हुँदैन, नुनिलो हुन्छ, तर त्यही पानी मेघले ल्याएर बर्साउँदाखेरि त्यो पानी मिठो हुन्छ, त्यस्तो नुनिलो हुँदैन, सबैलाई पेय हुन्छ। त्यस्तै शास्त्र रूपी समुद्रबाट हामीहरूले अर्थ बुझ्न सक्दैनौँ, त्यहीँबाट निकालेर आचार्यले सुनाउँदा हो सुनिराखौँ जस्तो हुन्छ। दुईटा कानले पुगेन सुन्ने बानी भयो भने, दुईटा कानले पुगेन अरू पनि धेरै कान भयो हुन्थ्यो भन्ने हुन्छ। त्यस्तो हुन्थ्यो हामीलाई। सुरु सुरुमा स्वामीजीले सुनाउँदा सुनिराख्न मन लाग्दथ्यो। आजकलका केटाहरूले सुन्नै खोज्दैन। हामीले सुनिन्थ्यो, देखिन्थ्यो।
पटक्कै सुन्दैन केटा। मोबाइलमा हेर्नु होला।
त्यसो हुनाले मेघ के हो त? मेघ भनेको भागवतहरू, आचार्यहरू, ज्ञानीहरू। अब आचार्य कस्ता हुनुहुन्छ? भ्रमण गर्दै रहनुहुन्छ। मेघ पनि एकै ठाउँमा रहँदैनन्। मेघले के गर्छन्? कहीँ खुब वर्षाउँछन्, कहीँ यति वर्षा गरेर छोडिदिन्छन्। यस्तै आचार्यले पनि कहिले कहिले त भयो, अब नभनी हुन्छ नि भनेको त भनेको भनेको, कहीँ अलि सुनाउनु पायो भने त भयो आज यत्तिकै भयो भनेर छोडिदिइबस्दिन्छ। स्वामीजीले कसैले हल्ला गऱ्यो भने ल तिनैको हल्ला सुन्नु भने छोडिदिइबस्दिन्छ। मेघको स्वभाव आचार्यहरूमा हुन्छ। त्यसो हुनाले मेघ भनेको आचार्यलाई भनेको। यदि मेघले समय समयमा पानी पारेनन् भने सबै फसल मर्दछ। गुरुहरूले पनि ज्ञानको उपदेश गरिबक्सेन भने हामी पनि पशु जस्तो हुन्छौँ, मरेतुल्य हुन्छौँ, जीवन व्यर्थ भइन्छ। ल, नीलातुङ्गस्तनगिरितटे सोतमद्भुत्य कृष्णं पारार्थ्यं संश्रुति शतशिरा सिद्धमध्यापयन्ति स्वच्छिष्टायां सजिनिगृतं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय वास्तु भूयः। जय श्रीमन्नारायण। आमाजी हो, सुन्दै हुनुहुन्छ? कुलशेखर सुन्दैछौ
भोलि।
हजुर स्वामीजी।
जय श्रीमन्नारायण।
कि कोही पनि सुन्ने हुँदैन? म एक्लै भने आएर
होइन छौँ नि।
छन्, सुन्दैछन् कोही?
शान्ति दिला।
स्वामीजी।
श्री हरि शरणम। के गर्नु
हजुर।
श्री हरि सुनिरहेको छौँ।
नारायण?
हजुर, अडियन सुनिरहेको छौँ स्वामी, सुनिरहेको छौँ।
नारायण सुनिरहेको छु।
ल
यो के स्वामीजी, यो स्वामीजी
ल अडियन राखेँ है त अब।
हस् हस्, अरे।
यो के यो तीन पदको र चाहिँ के अरे ओमको सम्बन्ध के हुन्छ?